हेलो गाइज, नमस्ते। म चाहिँ आज तपाईहरुलाई एक के देखाउँछु भनेपछि म सानोमा पढेको स्कुल चाहिँ देखाउँछु। 5 क्लाससम्म पढेको मेरै गाउँमा यो स्कुल हो। म 5 सम्म पढेको स्कुल चाहिँ यो हो। अहिलेको अवस्था चाहिँ यस्तो छ यो स्कुलको। अनि हामी खेल्ने फिल्ड चाहिँ यो अहिले चाहिँ पुरा घाँसे मैदान भएको छ। अब म तपाईहरुलाई सिधा म पढेको 4 क्लास र 5 क्लासको कोठामा लिएर जान्छु है त। यो हो म पढेको कक्षा 5 को कोठा। यो यस्तो छ अहिले, यो अवस्थामा छ यो स्कुल। यो सरले यता पढाउनुहुन्थ्यो हामीहरूलाई, अनि हामी यता बस्थ्यौँ पछाडि, उताबाट फर्केर यता पढ्ने गर्थ्यौँ। अहिले चाहिँ केटाकेटीले यस्तो यस्तो खेल्ने बनाएको रहेछन् यहाँ, केटाकेटीहरूले खेल्ने बनाएको रहेछन्। के के राख्यो भने यो 4 क्लासको कोठा चाहिँ ठ्याक्क यो 5 को ठिक पछाडितिर छ। कक्षा 4 को क्लास यो हेर्नु न, पुरै चर्केको छ यो, यस्तो अवस्था छ अहिले। यो पुरै चर्किनुको कारण चाहिँ 71 सालको बाढीले गर्दा चाहिँ यस्तो भएको हो। त्यसपछि यसमा पढाउन चाहिँ अलिकति गाह्रो भयो। गाह्रो हुँदाखेरि चाहिँ सरले आजभोलि चाहिँ नयाँ स्कुल बनाउनु भएको छ यहाँ माथितिर ठिक्क त्यतिर भनौँ। यो अहिले चाहिँ बब्बाल के दामी छ यो स्कुल। अहिले चाहिँ हेर्दाखेरि चाहिँ राम्रो के, यो यस्तो दामी छ यो स्कुल अहिले। अनि आजभोलिको खेल्ने फिल्ड भनौँ यही हो। अहिले चाहिँ हेर्दाखेरि चाहिँ टक्क राम्रो मिलेको छ कि गोलो यस्तो तरिकाले। यता पनि बनाइदिएको भए सायद एकदम राम्रो हुन्थ्यो होला। तपाईँहरूलाई लाग्न सक्छ यो मान्छे पढ्न त पढ्यो तर स्कुलको नाम चाहिँ किन भनेन भन्ने लाग्छ होला। तर यो स्कुलको नाम चाहिँ श्री सरस्वती माध्यमिक विद्यालय हो।